Guys, you can see Bhanuchowk Dharan यस्तो भइरहेछ। हामी चाहिँ यहाँ रातिको 9:30 बजी घुम्न आइरहेछौँ।
अङ्कलजीले हेरिरहेको छ कालो अङ्कलले।
यिनीहरू म दसैँ मनाउनु, ए अब के भन्दैछु, दसैँ मनाउनु तिहार मनाउनु त्यस्तो रहेछ।
तिहार बनाउनु
अघि चाहिँ भ्लग बनाउन अल्छी लाग्यो मलाई। के भएर आजभोलि त चाडपर्व पनि रमाइलो लाग्दैन, यो जति
अङ्कल हेर्नु हाम्रो भानुचोक घन्टा घर
झिलमिल भए पनि। तर म त डरै लाग्छ हौ, यतिकोहरू छ होला भने।
कति फोहोर हौ, के बेच्यो अब चाहिँ कहिले सफा
यिना चाहिँ गोलकप्पा खान आएको, गोलकप्पा नि लगिसकेछ यति बेलातिर।
छैन।
कता धरानको तिहार चाहिँ यस्तो भइरहेछ, बेसी बोलेन रहेछ त। त्यहाँबाट चाहिँ गएको अब हामी यिनीहरूले खानु खोजेको कुरा नि भेटेन।
गोलगप्पा पाएन,
अब 10 बजी कहाँ भेटिन्छ त, अब घर जाने, घर गएर सुत्ने।
अब जाने घर।
अब आज चाहिँ अघि मैले भिडियोहरू पनि बनाउनु भएन, अनि अहिले चाहिँ बाहिर निस्केको बेला देखाइदिएको नि। यस्तो छ बम पड्केको पड्केकै खै, तर यत्रो झिलिमिली छ र पनि रमाइलो नलाग्ने के हो। त्यो पहिला के भन्छ अरे, बच्चा बेला हुँदा चाहिँ भित्रबाट त रमाइलो हुन्थ्यो नि त होइन। अहिले चाहिँ लाग्दैन म त, दसैँ पनि दसैँ जस्तो लागेन,
सक्यो त
तिहार पनि तिहार जस्तो लागेन। अब यसरी घुमिँदैछ, अब घर गएर सुतिन्छ। मेरो आजको भिडियो चाहिँ यस्तै भयो।
जिन्दगी।
यो दिनभरिको फोहोर मैला होला यो भानुचोकको सब्जी मन्डीमा चाहिँ। अब यो भोलि बिहान कसले सोर्छ त्यो सबै?
आजकल तामाङ
ए धरानमा आशिका तामाङको जरुरी परिरहेछ।
दिदी हाम्रो त आन्टी होला हौ, मेरो त आन्टी, तपाईँको पनि आन्टी होला।